हेलो हाई सेवा सुमना दर्शक नमस्ते। आज फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ ढिलो नगरी देशमा धेरै दुःखको घटनाहरू घटिरहेको छ र एका बिहानै हामी चाहिँ परदेशमा छौँ। परदेशबाट उठेर हेर्दाखेरि कसैको घर बगाइरहेको छ, कसैको गाडी बगाइरहेको छ, कसैको मोटरबाइक बगाइरहेको छ, कसै त मान्छे पनि चार चारजना पाँच पाँचजना बगाइरहेको छ, लाइभ देखिरहेका छौँ।
ला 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 लग्यो, तल लग्यो।
यस्तो केस देख्दाखेरि मन भक्कानिएर आउँछ।
रक्षा गर भगवान्।
मैले नक्कु खोलाको खरिडोर भन्ने ठाउँमा एउटा खोला किनारमा बनाएको जस्ताको घरमाथि चारजना व्यक्ति
बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ। ए।
चाहिने उद्धारको लागि एकदमै हृदय विदरक टाइपको वेट गरेर बसिरहेको थियो। यताबाट मान्छेले भिडियो खिचिरहेको छ, पुलिसहरूले पनि उद्धार गर्नु कोसिस गरिरहेको छ। 8, 10, 15 मिनटको भिडियो हेर्दा हेर्दै बगाएर लग्यो। बिचरा त्यो बालकको के गल्ती थियो होला यार। हाम्रो नेपाल यस्तो घटिया ठाउँ हो। अब आउँदै गरेको चुनावमा माओवादीलाई, काङ्ग्रेसलाई, एमालेलाई यो रासपा त कामै छैन, गफ मात्रै गर्ने हो है। 84मा हुँदै गरेको चुनावमा भोट कसैलाई नदिनुहोस्। म तपाईँहरूलाई, तपाईँहरूको उद्धार चाहनुहुन्छ, तपाईँहरूको भलाइ चाहनुहुन्छ, तपाईँहरूलाई प्रगति उन्नति र तपाईँलाई सुविधाहरू चाहिएको छ भने अब 84मा इनकेस बालेन र हर्क साम्पाङले पार्टी खोल्यो भने उनीहरूलाई चुनाव दिनुहोस्, उनीहरूलाई मन्त्री बनाउनुपर्छ, उनीहरूलाई ठाउँमा पुर्याउनुपर्छ। उनीहरूले अहिलेसम्म 1 रुपियाँ घुस खाएको काम सुन्नु भएको छ, 1 रुपियाँ हिनामिना गरेको सुन्नु भएको छ? कसैले फ्रीमा समाधान, कसैले कसरी हुन्छ, सबैलाई समन्वय गरेर चित्त नदुखाइकन जनताको हाइहाईको लागि, जनताको सुविधाको लागि काम गरिरहेको छ बालेन शाह, हर्क साम्पाङले। उदाहरणको लागि बालेन र हर्क साम्पाङलाई दिए, तर अरू पनि यस्तै राम्रो काम गर्ने होला, पार्टीमा मिसाउला। केही नयाँ पार्टी खोल्दैछ 84मा, उनीहरूलाई भोट जिताउनुपर्छ। जति पनि हामी नेपाली छौँ, देश विदेशमा रहेका छौँ, आफ्नै स्वदेशमा छौँ, उनीहरूलाई भोट दिनुहोला, नत्र तपाईँहरूले यस्तै पीडा खेप्नुपर्ने हुन्छ। यो नखुको खरिडोरमा हेर्दा हेर्दै चारजना बगाए। इनकेस त्यो ठाउँमा मन्त्रीको छोराछोरी या अलिकति केही शक्तिशाली भएको व्यक्तिको बालबच्चा भएको भएदेखि 2-3 मिनटमा हेलिकप्टर त्यहाँ आइपुगेर उद्धार गर्थ्यो कि। तर त्यत्रो 10-15 मिनटको भिडियोमा हेरेँ मैले, कति बेलादेखि त्यहाँ रोकेर बसेको हो बिचरा। बिहानदेखि परेको वर्षाले गर्दा उनीहरू चाहिँ सुतिरहेको अवस्थामा थाहा नभएर बाध्य भएर अब उता जाउँ छैन, यता जाउँ छैन, घरमा घर बिचमा छ, खोलाको किनारको बिचमा, अनि बचाउँछ कि भनेर उनीहरूले उद्धार खोजेको हो। छतमाथि बसिरहेको थियो। सानो नाबालकलाई हेर्दा हेर्दा चारजना बगाएर मुटु भक्कानेर आउँछ। हामी गरिबको दिन कहिले आउला है। यो लुटतन्त्र, शक्तिशाली हिम्मतवाला पैसावालाहरूको मात्रै देश छ नेपालमा। मान्छेहरू किन विदेशिन्छ त? सबैलाई इक्वल फेसिलिटी छैन, कसैलाई पनि गरिबको राम्रोसँगले हातमुख जोड्ने ठाउँै छैन। त्यही भएर नेपालीहरू विदेशिन्छौँ, हामी पनि त्यसरी विदेशेका हौँ। हाम्रो युवाहरू त्यसरी नै विदेशिन्छन्। कसै त अलिक राम्रै ठाउँमा पढ्नुलाई, स्टडीको लागि या केही बिजनेस सिक्नुको लागि धनीको छोराहरू जान्छ भने हामी गरिबको छोराछोरीहरू हामीलाई सुविधा चाहिएको छ, हामीलाई थिचोमिचो चाहिएको छैन है, बराबर इक्वल सुविधाहरू चाहिएको छ। त्यही भएर हामी विदेशिन्छौँ। विदेशमा आइसकेपछि त्यस्तो थिचोमिचो छैन, सबैलाई तलदेखि माथिल्लो लेभलसम्म बराबर गरिदिएको हुन्छ। यहाँ धनीलाई बेसी ट्याक्स तिर्नु लाउँछ, गरिबलाई थोरै ट्याक्स हुन्छ, लेभलमा बराबरमा आउँछ, भरे खाने त्यही भाते हो सबैले। त्यही भएर अब जति पनि नेपालमा छ हुनुहुन्छ, मैले भनिहालेँ 84मा हुने चुनावमा चाहिँ हामी कसैले पनि यो ठुलो पार्टीहरूलाई भोट नदिउँ, उनीहरू बोल्ने मात्रै काम पनि गर्दैन। तपाईँले सुन्नुभयो होला, चुनाव हुनुभन्दा अगाडि स्याङ्जाका स्याउ, स्याङ्जाको ओखर चाहिँ काठमाडौँमा ड्याङ ड्याङ भित्राउँछु, म बेच्छु भनेर तपाईँले कुनै नेताले बोलेको सुन्नुभएको थियो होला। तर त्यो नेताले अहिले के गरेछ? ठाउँमा पुग्यो चुप है। रासपाको हाम्रो रवि लामिछाने हुन त कति त फ्यान हुनुहुन्छ, केही गर्नु सकिएन, हुन त दिएन पनि होला, काम गर्ला जस्तो पनि थियो, तर उसको पनि यति बेला कसैले गर्ला जस्तो देखेको छैन। त्यही भएर कुनै नेताको पछाडि नलाग्नुहोस्।
तपाईँहरू लाग्नुहुन्छ भने अब राम्रो काम गर्ने चुन्नुहोस् है। देखिरहनु भएको छ दुनियाँको पीडा खेपिरहेको, दुनियाँले समस्या परिरहेको। हर्क साम्पाङलाई हेर्नुहोस् त के गरिरहेको छ। अपाङ्ग आउँछ सहयोग गर्नु, 90 वर्षको बुढाहरू आएर ढुङ्गा बोकिरहेको हुन्छ, अपाङ्गले आएर हातमा ढुङ्गा बोकिरहेको हुन्छ जबरजस्ती है, स्याबास दिइरहेको छ। र हर्क साम्पाङले गरिब दुखीको लागि तपाईँले देखिरहनु भएको छ, कसैको घर नहुनेलाई घर बनाइदिने कोसिस गरेको छ, खानु नहुनेलाई खानुको लागि नगरपालिकाबाट पैसा जति छुटेको हुन्छ, छुटेको जति पैसा दिइरहेको हुन्छ। यस्तो काम गर्नेलाई हेर्नु होला तपाईँले है। काम गर्ने मान्छेको बोली अलिकति तुच्छता हुन्छ। इनकेस उदाहरणको लागि तपाईँ दिनभरि काम गर्नुहोस्, थाकेको थाकेको हुनुहुन्छ, जनताको लागि गर्नुभएको छ तपाईँले भने तपाईँलाई नराम्रो शब्द त्यहाँ कसैले बोल्दैछ त तपाईँलाई पनि त्यहाँ च्वाट्टै है छिनाउ जस्तै रिस उठ्छ। अनि खस्रो बोली त गइहाल्छ नि। खस्रो बोलीमा तपाईँको भित्र मनमा केही पनि रहेको हुन्न है। त्यही भएर तपाईँले राम्रोलाई चुन्नुहोस्, राम्रोलाई हेर्नुहोस्। खुर्कोट बगायो है, नक्खु खोलाले बर्बाद गर्यो, बागमतीले बर्बाद गरेको छ, कति छ कति यस्तो बगाएको चिज त आज। त्यही भएर एउटा सजग के गर्छौँ भने हामी परदेशमा बसेर धेरै दुःख गरेर पैसा कमाइन्छ, एक रुपियाँ नखाइकन ग्यास्ट्रिक बटुलेर विभिन्न रोगबाट विभिन्न सङ्घर्ष गरेर हामीले पैसा कमाइन्छ। अनि घर किन्दा जग्गा किन्दा चाहिँ हामीले कहिले पनि खोला छेउमा चाहिँ नकिन्नु होला। जति बेला पनि प्रकृति हो, उर्लेर आउँछ, हामीले भन्न सकिँदैन, देखिँदैन है। खोलाले बगाएर लान्छ, दुःख गरेको सम्पत्ति हुन्छ, तपाईँले वर्षौँ वर्षौँ दुःख गरेको हुन्छ, त्यो वर्षौँ दुःख गरेको चाहिँ तपाईँको 4-5 मिनटमा सखाप गरिदिन्छ। त्यही भएर खोला छेउको जग्गा घरहरू किन बेच्दैछ आपतकालीनमा, त्यस्तो चिजहरू पनि बुझ्नु होला। केही समस्या परेको हुन्छ है या केही परेको हुन्छ, त्यस्तो अध्ययन गर्नु होला, जग्गाहरू हेर्नु होला। कहिलेकाहीँ घर किन्दाखेरि जग्गा मुनि ठुलो सरकारी पाइप बनेको हुन्छ, त्यो सरकारले तपाईँलाई दिँदैन, किन अध्ययन नगरी बनाइस् भन्छ पछि खोज्दाखेरि। त्यही भएर किन्नुभन्दा अगाडि तपाईँले जति वर्ष दुःख गर्नु भएको छ त्यति नै यसो अनुसन्धान गरेर किन्ने कोसिस गर्नुहोला, न त जिन्दगी बर्बाद हुनेछ। यस्तै गरिबको दिन चलि नै रहन्छ, धनी माथि जाने हो, गरिब तल बसि नै रहने हो। त्यही भएर यति भन्दै तपाईँलाई एउटा सजग भिडियो बनाउने कोसिस गरेँ र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। मैले तपाईँहरूलाई बाचा गरेको थिएँ, 1 लाख सब्सक्राइब पुगिसकेपछि मेरो सब्सक्राइबरहरूलाई गोला प्रथाबाट म तपाईँलाई नेपाली 15,000 दिने कोसिस गर्छु। जो पर्नुहुन्छ लकी ड्रमा सकेसम्म अलिकति दुःखमा परेकोहरूलाई पनि परोस् भन्ने मलाई लागेको छ, किनकि म पनि दुःखैबाट हुर्केर आएको हो। तपाईँले हेर्दाखेरि एडिडासको ज्याकेट लगाएर आएको छु, अन्डर आर्मरको ज्याकेट कट्टु लगाएर हिँड्छु, जुत्ता गुचीको लगाएर हिँडौँला, तर है सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, एकैचोटि माथि चाहिँ जान नखोज्नुहोस्। म पनि दुःख गरिरहेको छु, सकेको तपाईँलाई भिडियो ल्याउनु कोसिस गरेको छु, तपाईँलाई सजिलो होस्, राम्रो होस्, दुःख नपरोस्, विदेश आउँदा पनि तपाईँहरू अध्ययन गरेर आउनुहोस् भनेर मैले यस्तो जानकारी दिइरहेको हुन्छु। त्यही भएर भिडियो चाहिँ हेरिदिनु होला र भिडियोलाई अन्तिमसम्म नै हेर्नु होला। अन्तिमसम्म हेर्नुभयो भने मेरो भिडियोमा केही न केही तपाईँहरूलाई ज्ञानकै कुरा सेयर गरेको हुन्छु। तपाईँहरूले कन्टेन्ट हेरिदिने, टपिक हेरिदिने, त्यसकै भरमा तपाईँहरू बोल्ने, क्वेसन सोध्ने नगर्नुहोस्। मैले उत्तर ती भिडियोमा दिएको हुन्छु, अन्तिमसम्म हेरिदिनु होला है। 8-10 मिनटको भिडियो कति नै टाइम लाग्छ र त्यो दुनियाँ दिवाना बाजेको जुझेको हेर्नुहुन्छ, तर तपाईँलाई काम लाग्ने चिज चाहिँ मैले सेयर गरेको हुन्छु, यो चिज चाहिँ हेर्नु होला है। Thank you so much, love you all, see you next video है त, बाई बाई।